क्या है ए फोटो कडा छ। अझ म आइफोनै किन्छु, भोलि नै किन्नु पऱ्यो आइफोन गाडी।
Thank God for my reefer, man. That shit good.
हजुर त्यो गुम्बा हजुर त्यहाँनिर पहिला होइन, कहाँ जानुहुन्छ तपाईँ? ए तपाईँ जानु। हामी होइन पहिला +2 पढ्दाखेरि त्यो गुम्बामा निस्केर होइन, त्यो गुम्बाको जङ्गल छ नि, त्यो जङ्गल त्यो बाटै छैन क्या त्यहाँ नि, त्यो जङ्गलै जङ्गल त्यो माथि चुच्चोमा गएर होइन, अनि त्यहाँबाट त्यो भिर छ नि, त्यो भिरै ओह्रालो झऱ्यो क्या हामी केटाहरू। किन त्यहाँ चाहिँ त्यो भिरबाट किन झऱ्यो भने त्यहाँ चाहिँ एउटा लठारो छ क्या, ठुल्ठुलो यस्तो त्यो लठारो छ होइन, त्यहाँ झुन्डिँदै झुन्डी झरेर त्यहाँनिर झरेर अनि पुरा फेरि अब वासिङ स्वासिङ भन्छ आराखा सराखा चाहिँ बजाएर अनि फेरि
अब यस्तो गायककारहरूको छेउमा त हामी त गाउनु हुँदैन गाई।
हजुर
अब हामी कति टाइम हेर्नुपर्छ?
Half an hour.
Oh my god, half an hour छ अरे आज तर यो चाहिँ गफी है।
औ यो त मालखण्ड त उ त्यो तरा देखिरहेको छ नि, त्यही त हो नि।
अब हामी
या तर यो साह्रो राम्रो रहेछ, कसको यो?
मेरो होइन भाइ,
ए तपाईँको होइन, ठिक रहेछ भने। कति लाग्यो यो?
यो इन्डियाबाट हो, मेड इन इन्डिया।
ए लाउरेको, त्यही भएर लाउरे कलर पनि आएको हो।
पौडी खेलौँ न गाइस।
यो चाहिँ पोखरी हो गाइज, यो पोखरीमा चाहिँ गाइज यहाँको वनको चराहरूले पानी पिउने गर्छ होइन।
केही हुनु हुँदैन, हामीले सबैजना हेरिहाल्छ है।
यो चाहिँ मेरो पहिले माछा पालन थियो है। यो चाहिँ मेरो पहिले माछा पालन थियो, अहिले यहाँको माछा सबै बिक्री भइसकेको छ। अब फेरि माछा लाउने सुरुमा
अनि मजा छ नि, तर यो भरे यहीँबाट फर्किन्छ झ्याउ हुन्छ क्या।
अर्कै अर्कै बाटो फर्क्यौँ न त ल।
आज बाइक नल्याएको भए त हामी जानिहाल्थ्यौँ नि, नानथानबाट झरिन्थ्यो नि, बाइक ल्याइयो र के।
नारायण नारायण यता
अँ
त्यताबाट नजिक पर्छ झर्न
अँ अँ त्यो चाहिँ हो।
अनिल भाइ, यता झर्दा यताबाट नजिक पर्छ।
अँ नजिक उयो नानथान त्यो पल्लोपट्टि गएर त हो नि।
कसले राम्रो एडिटिङ गर्ने त्यसमा भर पर्छ नि फेरि।
हो है, तर भिडियो तपाईँको खतरा हुन्छ, तपाईँको
यो मात्रै बनाएर हुँदैन नि केटाकेटी हो,
होइन
क्यामेरा त्यस्तो बवाल छ क्या।
बोल्नु चाहिँ जान्नुपर्छ। मैले त अब बोलिनु सबभन्दा मेन फुट्दैन के सोच्ने, पहिले त त्यो थिङ्स नै छैन, आज जोतमा हिँड्ने हो।
यो
क्या देखेँ यहाँ। Hello guys, hello guys.
मलाई ताराभिर भएको एउटा खिच्नु मन थियो।
अहिले तल ग्रुपमा कस्तो खतरा खिच्छ
तपाईँको फोन मलाई दिनु अब।
यत्रो चाहिएको त मलाई चाहिँदैन, दालाउनु तपाईँ
क्या, मलाई कसो
के हुन्छ?
कति लाखको थाहा छ नि त्यो, अलिक क्लियर है।
कति लाख?
अँ कति लाखको त्यो क्यामेरा थाहा छ नि?
मलाई खिचिदिनु न पहिला त।
कसरी झर्नु परे?
आउनु त रमाइलो तरिका आइयो होइन। हो यही हो न।
आज नै झुक्कायो मैले के के भनेको छैन होइन।
हेलो गाइज, फेरि पनि तपाईँलाई मेरो भ्लगमा स्वागत छ। र अहिले चाहिँ हामी तारेभिरको यो अन्तिम डेस्टिनेसनमा आइसकेका छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो ग्रुप हो। आजको हाम्रो ग्रुप चाहिँ जम्मा 10 जनाको छ र आजको हाम्रो ग्रुपले चाहिँ समथिङ 2 घन्टाको यात्रा चाहिँ तय गरेर आएको छ यो ठाउँ। र एकदमै थाकेको छ सबैजना, तर पनि they are feeling very के भन्छ एक्टिभ होइन, हुन्छ नि, इभन अहिले पनि एक्टिभै देखिन्छ। यति रमाइलो ठाउँमा चाहिँ हेर्दाखेरि कोही पनि थाकेको महसुस गर्दैन र त्यस्तै भइरहेको छ यहाँ पनि गाइज। अब तपाईँहरूलाई हामी यसपछिको सम्पूर्ण डिटेल देखाउनेछौँ। अहिले चाहिँ तपाईँहरूलाई यो हाम्रो ठाउँ, यो हाम्रो अन्तिम डेस्टिनेसन, यहाँबाट चाहिँ फेरि हामी फर्किन्छौँ गाइज, ब्याक हुन्छौँ। र योभन्दा अगाडि हामी यहाँ अब केही खानेकुराहरू खान्छौँ र केही खाइसकेपछि चाहिँ यहाँबाट हाम्रो फेरि ब्याक हुन्छौँ गाइज। See you guys.
विशेष गरी यसको नाम चाहिँ लिम्चुङु है। यो लिम्चुङु भनेको हाम्रो राई जातिमा एउटा बहुत प्रचलित छ। यो चाहिँ पहिलेको हाम्रो तयामा र खियामा दिदीबहिनी हुन्। उनीहरू चाहिँ आफ्नो घरबारबाट बाहिरिएपछि एउटा जङ्गलमा बास हुन्छ र त्यहाँबाट चाहिँ दिदीबहिनी एउटा विशेष कारणले छुट्टिन्छन्। छुट्टिँदाखेरि चाहिँ दिदीले भन्छ पछि हामी आएर यो ठाउँमा भेट्ने भन्दाखेरि बहिनीले हामी कसरी भेट्ने, यो ठाउँ कसरी चिन्ने, यो ठाउँमा हाम्रो के छ चिन्ह राख्ने भन्दाखेरि बहिनीले एउटा लिम्चुङ रोप्छ, यो लिम्चुङ रोप्छ र पछि भेट हुँदाखेरि चाहिँ हामीले यही लिम्चुङलाई हेरेर यहाँ दुईजना भेट हुने भन्छ। अनि पछि गएर अब दिदीबहिनी भेट हुन्छ हुँदैन त्यो चाहिँ मलाई थाहा छैन। अब यतिसम्म चाहिँ एडिट गरेर राख्नुहोस्।
जे होस्, धन्यवाद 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 गाइस, धन्यवाद गाइस।
अनि पछि चाहिँ होइन के हुन्छ दिदी बहिनी चाहिँ होइन हराएको हुन्छ।
यसमा देखाइदियो अनुहार।
अनि पछि गएर भेट्दा भेट्दा यो चाहिँ मरिसकेको हुन्छ क्या।
दिगुस भाइ खोइ यसको अघिको तपाईँले मैले यो गरिदिनु भएको थियो नि।
बहिनीले रोपेको चाहिँ मर्छ, अनि त्यही भएर बहिनी बिरामी छ कि भनेर
मलाई त थाहा छ नि त, तपाईँसँग थियो होइन र?
हो र,
दिदीले खोज्न
हजुर,
यसमा
जाँदा बहिनी
ए
गर्दै हो र।
त्यसमै हो, त्यसमै हो।
अब नेक्स्ट अब दुईजनाले भन्नु नि त ल।
त्यो माथि
अब
ल ल दुईजनाले।
के हो?
के भयो कसरी भन्नु?
यसको पार्ट 2 अब
के?
लिम्चुङ कहाँ मलाई आउँछ त नि।
यस्तो चाहिँ लास्टमा त्यो फिल्ममा देखाउँदैन त नि, लास्टमा यो हेर्नु जान्छ नि, यो हेर्नु जाँदाखेरि एउटा चाहिँ मरेको हुन्छ होइन, एउटा चाहिँ बाँचेको हुन्छ ठुली। अनि मेरो बहिनी बिरामी
न दिदी
त्यसको फिल्म छ, मैले त सुनेको है।
छ त, अनि लास्टमा चाहिँ त्यो बिरामी के भन्छ यो चाहिँ मरेको हुन्छ क्या, खुट्टा मात्रै हुन्छ। अनि त्यस पछाडिबाट मेरो बहिनी बिरामी छ कि भनेर खोज्दै खोज्दै जाँदाखेरि चाहिँ लास्टमा के हुन्छ, एलिसा
एलिसा बहिनी चाहिँ एलिसा हुन्छ, दिदी चाहिँ सन्ध्या दिदी हुन्छ। चिनेको थियो अनि प्राउडली फिल हुने मेरै दिदी हो।
यो कुरा कस्तो लाग्यो कान्छी?
ए सँग एउटै कलेजमा पढ्ने भएर यसले भन्यो
सहमति छु म त।
सहमति है।
हजुर
अनि नानीलाई कस्तो लाग्यो?
सहमति, यो त माग्ने जस्तो पो रहेछ, सहमति छु म त।
कस्तो थकित फिल भइसक्यो नि त मलाई।
अरे
अनि यहाँ तपाईँहरूलाई कस्तो लागिरहेछ?
स्मृतिलाई गिफ्ट दिएको मैले।
1 hour later.
Hello guys, अहिले चाहिँ हामी हाम्रो यात्राबाट ब्याक भइसकेको छौँ होइन।
अनि त्यो बेला तपाईँलाई के भन्छ भन्नु न,
अब हामी चाहिँ यहाँ तल डाँडामा गएर विशेष हाम्रो खानेकुराहरू केही खानेछौँ। त्यस पछाडिको हाम्रो यात्रा भनेको त्यही हो, ब्याक टु आफ्नै निवास, आफ्नै ठाउँ हो।
म त अझै माथि जानु मन लागेको थियो, अझै माथि जानु मन लाग्यो।
योभन्दा माथि त के छैन त,
तल मुनि जाँदा तलतिर जाँदाखेरि चाहिँ खुट्टै दुख्छ कि मेरो।
मासतिर आउँदा पनि दुखेको थियो होला तल त।
माथितिर आउँदाखेरि जुत्ताकोमा प्रेस पर्दैन नि त, म त त्यस्तो तलको फ्लोरको उयोमा त्यो टुप्पोमा
हाम्रो नवलले बोकेको हो केटोले गाँठो, यत्रो भारी छ। यात्रा यसरी हाम्रो हाइकिङको यात्रा भइरहेछ है गाइज। ल गाइज, हाम्रो यात्रा चाहिँ यस्तो भइरहेछ है। देख्न सक्नुहुन्छ गाइज तपाईँलाई, यति राम्रो ठाउँ है। तर पनि अहिले चाहिँ यो यातायातको व्यवस्थापन गर्दाखेरि अलिकति यसको सुन्दरता घटेको हो कि जस्तो लाग्छ। तर पनि पक्कै यसलाई पछि फाइनल हुँदाखेरि अझ राम्रो हुन्छ भन्ने हामीलाई आशा छ गाइस। अब चाहिँ हामी यहाँबाट ब्याक टु हुँदैछौँ है, ब्याक टु हुँदैछौँ। गुन्द्रुक व्यापारीको डान्स गयो साथी हो, हेर्नु होला है। कसरी है गाइस, अहिले चाहिँ हामी ब्याक हुँदैछौँ। अब चाहिँ हामीले चाहिँ आज ड्राई खानेकुरा बनाएर ल्याएको थियौँ, त्यही भएर ड्राई भन्दा पनि हामीले आज चाहिँ घरबाटै खानेकुराहरू बनाएर ल्याएको थियौँ, त्यही भएर हामीलाई रिसोर्टमा बस्दाखेरि चाहिँ छुट्टै चार्ज लाग्छ भन्नुभयो। अनि ठिक छ, अब हामीलाई अब त्यो बस्नुको लागि मात्रै किन हामी पुग्नु मात्रै पर्ने थियो, पुगिहाल्यौँ। ठिक छ, अब हामी ब्याक हुन्छौँ। अनि यति राम्रो ठाउँ छ यो जङ्गल एरियामा चाहिँ, टक्कसँगले डाँडामा बसेर खानको लागि, त्यही भएर हामी यतै खाने निर्णय गऱ्यौँ। हजुर, यहाँ डाँडा छ नि त बस्ने ठाउँ, तल जाने त्यो हो गाइस। त्यसैले गर्दा हामी यता आउँदैछौँ। अब एकदमै राम्रो ठाउँ।
हामीलाई केही एकछिनको लागि एकछिनदेखि ओह्रालोले पनि बिर्स्याउँछ अनि
ठिक हो, ठिक हो। अहिले चाहिँ उकालोले गर्दा अलिकति ओह्रालोमा जोस आइरहेको छ होइन।
ओह्रालोमा अलिकति एकछिनदेखि त्यो पनि बिर्स्याउँछ।
त्यसपछि त्यो पनि बित्यो, त्यसपछि चाहिँ सुत्नु मन लाग्छ, बस्नु मन लाग्छ होइन। त्यो गाइस रमाइलो भयो आज साँच्चै भन्नुपर्दा। After long time we had great time है।
भ्यू भन्छ कि भ्युज भन्छ हौ?
Views views views
views कि भ्यू पो भन्छ कि
view view हेर्नेलाई त्यो डाँडा चाहिँ भ्यू भयो होइन, भ्युज हेर्ने त्यो
भ्यू आज हामीले भ्यू होइन त, कस्तो राम्रो भ्यू भन्दैन।
गुड। त्यस्तो उयो डाँडामा ठिक छ हौ भाउजू, अन्त सम्म छ क्या हो, यहीँ ठिक छ। ल हाम्रो लास्टमा डेस्टिनेसन चाहिँ यही होला जस्तो।
है गाइज, यहाँ चाहिँ अब बनाउने काम भइरहेछ है। अब यो चाहिँ हाम्रो खान्ते पिन्ते काम हो।
आइफोन
खान्ते पिन्ते
यो चाहिँ र मोटोरोला फोन हो है, यसलाई चाहिँ मोटोरोला भन्छ।
खै देखाउँछ मोटोरोला फोन?
यो मोटोरोला फोन हो, यो नेपालमा खासै आउँदैन यो फोन।
कमै आउँछ आयो भने होइन।
10जना भए पनि एक डाँडै बस्छौँ न।
यो पनि देखाउनुपर्छ हामीले।
खोइ खोइ त्यो
पपकर्न पनि साँच्चीकै अब यो चाहिँ किन्दाखेरि धेरै पर्छ होइन, हामीले आफूले बनाएको होला।
पपकर्न।
के गीत एकछिन अफ गरिदिउँ? गीत एकछिन अफ गरिदिउँ
भाइ, गीत एकछिन अफ गरिदिनु न।
म।
यसरी यहाँको फोटो खिच्नु
अनि यो खाजा खाइसकेर चाहिँ नाच्ने होइन।
होइन,
कस्तो भयो र, कसरी पक्नु
हाम्रो
खानालाई चाहिँ लाइक कमेन्ट सेयर गर्नु, चिसो चाहिँ नसार्नु।
खोला
अब त्यसो गरेर चाहिँ भिडियो गर्ने हो क्या, फोटो खिच्ने हो
ए
यो हाम्रो खानालाई लाइक कमेन्ट सेयर र सब्सक्राइब।
क्या। ओके अँ
होइन, अब टेस्ट गर्ने हो नि त एकलट त।
त्यस गरेर फोटो खिच्ने हो क्या।
नानी ओइ त त्यहाँ बस्नु मजाले, पर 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 गइरहेको छ क्या
लु
ल
केही भन्नु पर्दैन, खाँदै गर्नु
त्यहाँ त पर अगाडि।
यो हाम्रो खानालाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब सेयर सबै गर्नुहोस्, तर भुँडी चाहिँ नदुखाउनुहोस् है।
मजाले।
यसो गर्नु, यसो गर्नु सक्ने अलिकति यस्तो।
ल
ल ल
नाना आउनु न,
ल टेस्ट पनि गर्ने हो कि नाना, राम्रो भिडियो बन्छ यो त्यसमा।
ल ल
ए तपाईँले मोबाइल फालिदिनुहुन्छ
यो टेस्टमा राम्रो राम्रो भिडियो बन्छ है।
पहिला सुरु फोटो खिच्नु, भिडियो पनि गर्नु,
यता खिच्ने हो, भिडियो उताबाट गरिरहेछ।
बुमेराङ पनि हान्नु, सबै गर्नु।
यहाँ त डबल आएछ त मेरोमा त।
एउटै हो, बाहिरबाट
एउटै ल ल ल ल ए
यसरी गर्नु न, हात गर्नु न,
ल ल तिमीहरू अलिक कान्छी त यताबाट आइज, उताबाट पनि देख्नु पर्यो नि त।
ल अगाडि के
बुमेराङ हान्नु।
Let's start.
अब चाहिँ खाइदिउँ है।
होइन, पराउडा आइरहेको छ, यस्तो खतरा छ पराउडा आमा।
यस्तो गरेको भिडियो खिच्नु पऱ्यो नि, यस्तो गरेको, यस्तो यस्तो गरेर, यस्तो गरेको त।
त्यो आइफोनको त सबै सार्नु मन लाग्छ, त केमा सार्ने भनेको गएर बटुकोमा सार्नु भयो नि।
अब हामी खाने खाजा।
हेलो गाइस, अब चाहिँ हामी होइन हाम्रो खाजा चाहिँ कति बजे खायो हामीले? 5:15 है।
अब चाहिँ काठमाडौँको सिस्टम जसले खान्छ उसले आफू आफू झिक्छ है।
हाम्रो खाजा 5:15 भइसक्यो है। सो अब चाहिँ हामी खाना व्यस्त छौँ, तपाईँहरू एकछिन हेर्दै गर्नु होला।
मान्यो त
चटपटी बनाएको चटपटी एकछिनमा बनाउनु होइन नाना, साह्रो भोक लाग्यो अरे।
अनि सब्सक्राइब, सेयर, लाइक, कमेन्ट के के हुन्छ, तपाईँलाई कस्तो लाग्छ सबै कमेन्ट छोड्दै गर्नु होला होइन गाइस। अब हामी खाइसकेपछि भेटौँला।
यस
त्यो गाइस, होइन भरे म त्यसलाई तन्काइहाल्छु।
बाई।
कतिलाई के गर्नुपर्छ भन्ने कुरा हामीलाई मजाले थाहा छ।
खाना खाएको पनि त्यो
आफ्नो हात नबना भन्ने बाबुआले नि।
म त हातै
म हात दिइहाल्छु।
मैले हात धोएको अघि
पानीको बोतल हालिदिनु नि भयो।
एउटा दाइसँग धोएको
है सुन त,
आज
कसले भन्नु नमिठो?
ए अचार टन्नै भएर नमिठो भयो भनेर मैले खाएँ नि।
दामी भयो।
ए यो दाइको मात्रै
ए कसले नमिठो भन्छ यहाँ कसले खाएको?
क्या मलाई पानी पास गर्नु त यता हात धोइहाल्नु पऱ्यो। आज म चा भन्नु बोक्नु भन्ने यस्तो भएछ।
पानीको बोतल
खान्छ
माथि बोक्न रोटी जति छ है।
खानु नसक्नु है, अगास मात्रै चल्नु पर्यो।
जम्मा जम्मै 36 36 5 मिनट।
रोटी मात्रै खायो भन्नु, रोटी त एक एक पिस लिएको भए हुन्थ्यो कि अरू छँदै छैन होइन। रोटीको पनि चाहियो त घर लानुपर्छ। माइलो भाइ हेर्दा त खान्छ जस्तो देख्दैन।
म
तपाईँ गलत
किन हौ?
गलत गलत।
बोल्ने म
तैँले कम खाएको भनेर तँ सानो छ नि त, त्यही भएर त्यस्तो देखेको। बिहा नगरे हुन्छ नि त।
मै जस्तो हो क्या, म त खान्छु नि त। अमिलो लागेर टिस्यु पेपर पनि छैन होला है हाम्रो। टिस्यु पेपर कता गाइस? टिस्यु पेपर पनि झुक्नु न ल्याएको र।
अमिलो
टिस्युलाई पनि रोस्ट गर न।
के
किन भयो त? ठिक छ, ठिक छ।
छ।
त्यो दिन्छु त सक्छ छ है।
जङ्गलभरि पात छ त।
राम्रो भिडियो है। होइन यार, भिडियो होइन, देखाइदिनु न एकचोटि।
कतिखेर हात उठाउनु होइन।
के छ, खानुपर्छ खानुपर्छ।
सबै खानु है, सबै छ है। कोक पनि बाँडौँ न हौ सरहरू।
अहिले साह्रो भोक लाग्यो होइन,
म
खाइरहेको छ कि मैले भरे अर्को चाहिँ भिडियो होइन अलिक
रोटी पनि बिहान 3 घन्टै पलेको।
ए भाइ त्यो कोक पास गर न।
तपाईँहरूलाई यो भाइ कतिको मिठो लागिरहेको छ?
एकदम एकदम मलाई चाहिँ कडक।
तपाईँलाई सोधेको क्या, यो भाइ कतिको मिठो लागिरहेको छ तपाईँहरूलाई?
नमिठो पनि मिठो मिठो हुन्छ।
यो मिठो जसलाई लागेको छैन नि त्यसलाई भोकै लागेको छैन कि।
हामीले बनाएको लाइक कमेन्ट गर्नु छैन
मिठो मिठो मिठो।
यति नमिठो परिकारको लागि विशेष गरी धन्यवाद हाम्रो भाउजू,
हजुर।
Thank you भाइ।
हेलो गाइज,
बहिनी एलिसा, बहिनी अमिषा।
अमिता चाहिँ
हेलो गाइज, होइन यो यति मिठो बनाउने हाम्रो भाउजू बहिनी अनि दुईजना बहिनीहरूलाई एकदमै धन्यवाद। अनि नाना पनि हो म चाहिँ के नाना पनि धन्यवाद, खानु पठाउनु भएको छ। हाम्रो स्कुल बहिनी सबै हाम्रो छोरीचेलीहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद है। यसरी खानु पाइयो है गाइज, यसरी जङ्गलमा बसेर।
आलुदम
अनि नलजाई खाने हामीहरूलाई पनि धन्यवाद। कोही पनि लाजा छैनौँ हामी खाँदाखेरि। दाइ हुन्छ मेरो यहाँ अलिक मात्रै
म अरू ठाउँमा चाहिँ लजाउँछु नि भाइ, खानेको डरले कि म फेरि रोटी खानु है।
वास्तवमा त्यस्तै हुन्छ है।
दाइ
हुन्छ
किन आउनु
उहाँहरूको लागि चाहिँ 1 सब्सक्राइब जरुर करेगा। हेलो गाइज, हामीलाई चाहिँ कुनै पनि ठाउँमा पब्लिक ठाउँमा गइसकेपछि खाना खाइसकेपछि रमाइलो गरिसकेपछि त्यो ठाउँ सफा गर्नुपर्छ भन्ने पनि छ। सो हामीले चाहिँ यहाँ सफा गर्दैछौँ, यो फोहोरको बट्टाहरू टिप्दैछौँ है गाइज। यहाँ चाहिँ एकदमै फरवार्ड भएर खटिँदै हुनुहुन्छ हाम्रा छोरीचेलीहरू र हामीले पनि गर्छौँ, हामी पनि गर्नु चाहिँ गर्छौँ। के गर्नुपर्छ भन्नु है, हामी गर्छौँ तर हामीलाई नगर्नुहोस् तपाईँहरू पर्दैन, ठिक छ, थाक्नु भएको छ भन्ने कुरा भइसकेपछि हामी चाहिँ नगरे हो, ठिक छ। ए यहाँ आउनु पऱ्यो, यहाँ आउनु पऱ्यो।
अगाडि जानु पर्यो।
आमामामा, के ये क्या है, क्यामेरा है?
ए अगाडि अगाडि फोटो खिच्नु।
फोटो खिच्ने अन्तिम आजको डेको अन्तिम।
मान्छेहरूले त मलाई त पुरा यत्तिकै गरिदिने हो।
अब त्यतिकै अब त्यतिकै।
Thank you guys, see you है। आजको हाम्रो भ्लग चाहिँ यहीँनिर अन्त्य भएको घोषणा गर्दछौँ। आज एकदमै रमाइलो भयो है यो तारेभिर हाइकिङ समथिङ।
क्यामेराले घोषणा नगर्नु।
अब 3 to 4 आवर्सको हाइकिङ पछि हामीले आज होइन
एकछिन।
यो चाहिँ मेरो
आजको हाम्रो भ्लग चाहिँ बन्द गरेको छौँ। अझै पनि यहाँ केही नाच्ने कुरा भइरहेको छ, तर पनि मेरो क्यामेराको ब्याट्री चाहिँ अलिक लो भएको कारणले आज चाहिँ यति नै घोषणा गर्दछौँ।
ए तपाईँ
See you guys, see you next vlog.